स्वस्थ रहनको लागि मानसिक स्वास्थ्य एकदमै अपरिहार्य विषय हो। सामान्य अवस्था सँगसँगै गर्भवती अवस्थामा पनि मानसिक स्वास्थ्य स्वस्थ रहन अति नै आवश्यक हुन्छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। कार्यक्रम रोग विशेषमा हामी विभिन्न रोग, रोगका कारण, यसका लक्षणहरू साथै उपचार विधिको विषयमा जानकारी दिँदै आइरहेका छौँ। आजको एपिसोडमा भने हामी गर्भवती अवस्थामा गर्भवती महिलाहरूको स्वास्थ्य अवस्थामा मानसिक स्वास्थ्य अवस्था कस्तो रहनुपर्छ र यस अवस्थामा कस्ता खालका समस्याहरू आउँछन् त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर रितेश थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आज हामी विशेष गरेर मानसिक स्वास्थ्यमा गर्भवती अवस्था मानसिक स्वास्थ्यलाई यो विषयमा जोडेर कुराकानी गर्नेछौँ।
हजुर
गर्भवती एउटा आफैमा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यो अवस्थामा विभिन्न खालको हर्मोनल परिवर्तनहरू आउने र मानसिक स्वास्थ्यलाई डाइरेक्ट इन्डाइरेक्ट असर पार्ने कुराहरू आज हामी तपाईँ समक्ष गर्नेछौँ र यसमा अलिकति गर्भवती अवस्थामा मानसिक स्वास्थ्यको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। अब यस्तो यो गर्भवती अवस्थामा शारीरिक परिवर्तन हुने सँगैसँगै यसमा मानसिक परिवर्तनहरू पनि हुन्छन् होइन। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने एउटा महिलामा गर्भ रहनु भनेको नै त्यो एउटा महिलाको लागि महत्त्वपूर्ण क्षण हो जीवनको। हाम्रो सामाजिक पाटो पनि छ त्यसमा। जस्तो एउटा महिलाको लागि बच्चा जन्माउनु भनेको पूर्णता पाउनु पनि भनिन्छ होइन, महिलाले पूर्णता पाउनु भनेर पनि भनिन्छ। त्यसरी नै अब समाजमा एउटा प्रतिष्ठाको विषय पनि हुन्छ होइन। बच्चा जन्मियो, बच्चा जन्माउन सक्ने क्षमता एउटा महिलामा छ भन्ने हिसाबले पनि लिइन्छ। पहिलो बच्चा छ भने त्यसको झन् महत्त्व झन् अझै बढ्छ होइन। त्यही भएर यो अब रिलिजियस हिसाबबाट पनि यसको छुट्टै महत्त्व छ होइन, पारिवारिक हिसाबबाट पनि महत्त्व छ भने यो सबै कुराहरू जोडिएर आएको हुन्छ। खालि एउटा महिला गर्भवती भयो भनेर खालि उसको शारीरिक परिवर्तनलाई मात्रै हामीले हेरेर हुँदैन होइन। त्यसरी नै अब पहिलो बच्चा छ या बच्चा गर्भ रहिसकेपछि उसमा हुने एउटा चाहिँ एक्साइटमेन्ट एउटा हुन्छ होइन, खुसीको क्षण, खुसी हुने। अब पहिलो छ, भर्खरको महिला, यङ महिला छ भने उसमा अलिकति डर पनि हुन्छ, हामीले अलिकति एङ्जाइटी भन्छौँ, अलिकति आत्तिको पनि के होला, कसो होला, कस्ता परिवर्तनहरू आउलान् भन्ने त्यो डर पनि एउटा अलिकति हुन्छ, खुसी पनि हुन्छ भने एउटा मिश्रित किसिमको भावनाहरू आइरहेको हुन्छ। बिस्तारै बिस्तारै प्रेग्नेन्सी बढ्दै गइसकेपछि त्यो बिस्तारै बिस्तारै कम हुँदै जाने हो र त्यसलाई एक्सेप्ट गर्दै जाने हो। कति महिलाहरूले त अब मैले त्यति पनि देखाएको छु, यङ, स्पेसली यङ पहिलो फर्स्ट प्रेग्नेन्सीमा चाहिँ एक्सेप्टेन्स नै गर्न पनि कतिलाई गाह्रो हुन्छ होइन, त्यो पनि एउटा चाहिँ छ। त्यही भएर यो सबै कुरा सामाजिक अथवा यो पारिवारिक होइन, शारीरिक अथवा यसको मनोवैज्ञानिक हरेक किसिमको परिवर्तन चाहिँ अथवा यसको चाहिँ असर चाहिँ परिरहेको हुन्छ एउटा महिलामा।
हजुर, गर्भवती अवस्थामा।
त्यसरी हामीले अवस्थामा अथवा गर्भ रहन गयो भने भनौँ न, अब हामीले अब अहिले नर्मल प्रेग्नेन्सीको हामीले कुरा गरौँ होइन, अब त्यो बाहेकका भनेको अब अनम्यारिड मान्छेमा हुने प्रेग्नेन्सीको छुट्टै कुराहरू हुन्छ, अब जबरजस्ती भएको कुराहरू छुट्टै कुराहरू हुन्छ। इभन म्यारिडमा पनि अब वान्टेड अनवान्टेड प्रेग्नेन्सी भन्छौँ हामीले होइन, चाहेर गर्भ रहेको हो कि अथवा केही नचाहिकन पनि रहेको हो कि या त्यो आवश्यकता थियो कि थिएन भन्ने कुराहरू पनि त्यसले पनि चाहिँ असर गरिरहेको हुन्छ, मनोवैज्ञानिक असर गरिरहेको हुन्छ। अब हाम्रो नेपाली समाजमा जुन एउटा सोचाइ छ होइन, छोरा नै चाहिने भन्ने सोचाइ छ, त्यसले अब पहिलादेखि नै दुई तिनवटा छोरी लगातार भइरहेछ भने फेरि प्रेग्नेन्सी हुँदाखेरि त्यो अर्को फेरि एउटा डर, एउटा एङ्जाइटी एउटा महिलामा फेरि के हुने हो भन्ने पनि छ। भने अब पोजिटिभ कुराहरू पनि धेरै भइरहेको हुन्छ, मान्छेले प्रिपेयर गर्ने, त्यही अनुसारले प्लानिङ गर्ने, फ्यामिलीको एउटा फ्युचरलाई लिएर, भविष्यलाई लिएर होल फ्यामिली नै एउटा चाहिँ रमाइलो क्षण फ्यामिलीमा आएको हुन्छ। भनेपछि यसका धेरै पाटोहरू छन् प्रेग्नेन्सीको।
हजुर डाक्टर साहब, अब गर्भवती कुनै पनि महिला गर्भवती भइसकेपछि उहाँहरूलाई अब तपाईँले अघि पनि भनिसक्नुभयो कुन कुन अवस्थामा अब कहिलेकाहीँ अनम्यारिड, कहिलेकाहीँ म्यारिडमा नि वान्टेड अनवान्टेड भन्दाखेरि कस्ता कस्ता समस्याहरू चाहिँ मानसिक समस्याहरू चाहिँ ड्युरिङ प्रेग्नेन्सी आउने गरेको पाइन्छ डाक्टर साहब?
हजुर, होइन, अब हामीले जति पनि मानसिक रोगका हामीले कुरा गर्छौँ होइन, अरू अरू जस्तै डिप्रेसन, एङ्जाइटी, साइकोसिस अथवा अरू कुनै रोगहरूको चाहिँ जुन कुरा गर्छौँ, कुनै पनि त्यो रोगका लक्षणहरू आउन सक्छन् यदि रोग लाग्यो भने।
हजुर हजुर।
तर नर्मल प्रेग्नेन्सीकै हामीले कुरा गरौँ। नर्मल प्रेग्नेन्सीमै अब एउटा त हर्मोनल चेन्जेस भएको भएर चाहिँ तपाईँको शारीरिक परिवर्तन हुँदै जान्छ। अब त्यसले गर्दाखेरि अब यो पहिलो ट्राइमेस्टर, हामी ट्राइमेस्टर वाइज भन्छौँ, पहिलो दोस्रो तेस्रो ट्राइमेस्टर वाइज पनि त्यसका लक्षणहरू, शारीरिक लक्षणहरू पनि आउँछन्। वेट बढ्दै जान्छ, खाना मन नलाग्ने, वाकवाकी लाग्ने, कसै कसैलाई त्यो वाकवाकी नै यति धेरै लाग्छ कि भर्नै भएर बस्नुपर्ने अवस्था हुन्छ, निन्द्रामा समस्या हुन्छ, अथवा कतिजनालाई अघि नै मैले भने जस्तो डर हुन्छ, मिसक्यारेज हुने हो कि भन्ने हुन्छ, पर्याप्त मात्रामा चाहिँ रेस्ट चाहिनुपर्ने हुन्छ। अब त्यो छ कि छैन होइन। अब अहिलेको जेनेरेसनमा वर्किङ वुमन भन्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ, सँगसँगै यतापट्टि प्रेग्नेन्सीलाई पनि ध्यान दिनुपर्ने हुन्छ, त्यसले गर्दा पनि स्ट्रेस भइरहेको हुन्छ। भनेपछि त्यो विभिन्न आफ्नो काम, आफ्नो परिवार सबै कुरा ले चाहिँ अलिकति मानसिक तनाव चाहिँ पक्कै पनि, चाहे त्यो पोजिटिभमा होस् या चाहे नेगेटिभमा होस्। अब नेगेटिभ नकारात्मक तनाव बढी हुँदै गयो भने त्यसले अब रोगै निम्त्याउन पनि सक्छ होइन, हामीले देखाएका छौँ होइन। जस्तो कति प्रेग्नेन्सी भइसकेपछि त्यो कुरालाई ह्यान्डल गर्न नसकेर डिप्रेसनमै गएको अथवा एकदमै एङ्जाइटी भएको होइन। अब कतिजना पेटमै बच्चा हुँदाखेरि सेकेन्ड ट्राइमेस्टरतिर पुगिसकेपछि मेरो बच्चा चलेन भनेर फ्रिक्वेन्टली आइराख्ने होइन। अब डक्टर कहाँ देखाउँदा डक्टरले अब भिडियो एक्सरे गर्दा डक्टर सबै कुरा ठिक छ र महिलाले चाहिँ बच्चै चलेन भन्ने बारम्बार आइराख्ने होइन, एङ्जाइटीले गर्दाखेरि त्यस्तो पनि छ। यो चाहिँ नर्मल प्रेग्नेन्सीमा हुने कुराहरू, मनोवैज्ञानिक कुराहरू भनेको मैले।
हजुर डाक्टर साहब, अर्को यो महिलाहरूमा चाहिँ अब यङ लेडीहरू प्रेग्नेन्सीमा चाहिँ आफ्नो वेट गेनदेखि लिएर स्किन चेन्जेसको कारणले गर्दा पनि धेरै डिप्रेसनमा जाने भन्ने पनि सुनिन्छ नि डाक्टर साहब।
एकदम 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 धेरै। एक्ज्याक्टली, धेरै धेरै महिलाहरू जो अलिकति हेल्थ कन्सियस बढी हुनुहुन्छ, वेट एकदम मेन्टेन गरेर पहिलादेखि नै वेट मेन्टेन गरेको गर्ने, वेटमा अलिकति बढी ध्यान दिने अथवा फिजिकल स्ट्रक्चरमा अलिकति बढी ध्यान दिने, शारीरिक बनावटमा ध्यान दिनेहरूलाई चाहिँ कहिलेकाहीँ त्यो एक्सेप्ट गर्नै गाह्रो हुन्छ क्या, त्यो चेन्जेसहरू, बडीको चेन्जेसहरू। अब हामीले देखिरहेको युजली त बाहिरको फरेनरहरू, स्पेसली फिल्म स्टार्सहरू होइन, प्रेग्नेन्सी पछि पनि कति मेन्टेन गरिरहेको हुन्छन्। अब हाम्रो नेपालमा त्यो त्यही लेभलमा मेन्टेन गर्नलाई जेनरल पब्लिकले त अलिकति गाह्रै छ, त्यसले गर्दा पनि प्रेसर फिल भइरहेको हुन्छ।
हजुर हजुर।
अब हाम्रोमा बल्ल बल्ल अब सेफ मदरहुड, अहिले त हामीले खालि बच्चा र आमाको स्वास्थ्यको लागि मात्रै, मनोवैज्ञानिक हिसाबले त त्यति अहिले हेरिँदै हेरिँदैन, सपोर्टै हुँदैन। हामीले खालि शारीरिक चाहिँ सपोर्ट चाहिँ बढी गरिन्छ।
हजुर।
स्पेसली महिलालाई चाहिँ प्रेग्नेन्सी भइसकेपछि फ्यामिलीले, इभन हस्बेन्डले, मोस्ट अफ the husband, सबै नभनौँ, अहिले चाहिँ महिला स्वस्थ हुनुपर्छ, किन भन्दाखेरि ऊ भित्र भएको बच्चा चाहिँ स्वस्थ जन्मिनुपर्छ भन्ने हुन्छ। बच्चालाई बढी फोकस गरेर चाहिँ महिला बढी स्वस्थ हुनुपर्छ भन्ने त्यतातिरको बढी ध्यान बढी हुन्छ क्या, बच्चालाई के नहोस् है भन्ने ध्यान बढी हुन्छ प्रायः जसोको। त्यही भएर चाहिँ त्यो केयरहरू चाहिँ बच्चालाई रिलेटेड बढी केयर हुन्छ, तर महिलाको आफ्नो पनि त शरीर हो नि, आफ्नो पनि मन हो, आफ्नो पनि लाइफ हो, त्यतातिर बढी ध्यान नदिएको हो कि जस्तो कहिलेकाहीँ चाहिँ लाग्छ हामीलाई पनि ओपिडीमा आएको कुराहरू सुन्दाखेरि होइन, उहाँहरूको कुरा सुन्दाखेरि।
हजुर। हजुर हजुर।
त्यो पनि यो हेल्थलाई लिएर तपाईँले भने जस्तो फिजिकल स्ट्रक्चरलाई लिएर मोटोपन सबभन्दा कमनेस्ट जुन वेट गेन हुन्छ, हामीले लगभग एभरेजमा 11-12 केजी वेट गेन हुन्छ हामीले 9 महिनामा भन्छौँ, त्यो वेट गेनलाई लिएर चाहिँ धेरै कन्सियस हुन्छ। अनि स्किन चेन्जेसहरू, कलर चेन्जेसहरू, अनि त्यो एक्सेप्ट गर्नलाई गाह्रो हुन्छ, स्पेसली फर्स्ट टाइम प्रेग्नेन्सी छ भन्दा झन् गाह्रो हुन्छ। अनि अझ साथीहरूले के भन्ला, अब अहिले त अलिकति सोसियल मिडियाले गर्दा त्यो ट्रेन्ड बढाएको छ होइन, बेबी सावर भन्छन्, एक्सपोज गर्छन्, नभए अझै पनि लाज अलिकति मान्ने, साथीहरूले के भन्लान्, कसो भन्लान्, यताउता कसरी अगाडि जाने, कसरी अफिसमा जाने भन्ने अझै पनि यो रिमोट एरियामा अथवा भ्याली बाहिर अझै पनि त्यो अलिकति चाहिँ छ त्यो ट्रेन्ड, त्यसले गर्दा पनि गाह्रो भइरहेको हुन्छ एडजस्ट गर्नलाई।
हजुर। हजुर, विभिन्न समस्याहरू अब ड्युरिङ प्रेग्नेन्सीमा उहाँहरूले अफिसै छोड्नुपर्ने अवस्था पनि कहिलेकाहीँ सिर्जना हुन्छ। यो कारणले गर्दाखेरि नि अरू समयमा भन्दा प्रेग्नेन्सीमा मानिसहरू अलिकति मानसिक समस्याबाट ग्रसित हुने कुराहरू पनि हामीले सुन्छौँ। डाक्टर साहबले भर्खरै भन्नुभयो, बच्चाहरूको हेल्थको कुरा नि गर्नुभयो। कुनै पनि महिलालाई गर्भवती अवस्थामा अब डिप्रेसनमा अथवा साइकोसिसमा गइसक्नुभयो भने बच्चालाई कस्तो खालको असर पर्न सक्छ डाक्टर साहब?
एकदमै धेरै। हामीले कुनै पनि मानसिक रोगको कारणहरू हामीले जब भन्छौँ होइन, कारणहरूमा एउटा त प्रेग्नेन्सीदेखि नै हो, भनेको एउटा व्यक्ति आमाको पेटमा हुँदाखेरिदेखि नै त्यो कारणहरू सुरु हुन्छ, उसलाई भोलि गएर मानसिक रोग लाग्छ कि लाग्दैन भनेर होइन, किनभने एउटा जेनेटिक कारण पनि हुन्छ होइन, जेनेटिकली आउने कारण हुन्छ।
हजुर।
अर्को चाहिँ त्यो ऊ आमाको गर्भमा हुँदाखेरि आमाको अवस्था, आमाको खानपान, आमालाई बिरामी भएको छ कि छैन, इभन रिसर्चले त अनुसन्धानले के पनि देखाएको छ भने stress, family stress, family support, झै झगडा भइराख्ने, त्यसले पनि गर्भमा भएको अवस्थामा गर्भमा भएको बच्चालाई असर गर्छ भनेर पनि प्रुभ भइसकेका सिचुएसनमा भएको भएर एकदम हेल्दी मेन्टली र फिजिकली दुवै तरिकाबाट हेल्दी हुनु चाहिँ एकदम जरुरी छ। त्यसले डाइरेक्टली नै असर गर्छ भन्नु पर्ला बच्चाहरूलाई।
हजुर, बच्चालाई डाइरेक्टली असर गर्ने भयो। डाक्टर साहब, अब अर्को यो औषधिको कुरा पनि यसमा जोड्न मन लाग्यो। कुनै पनि महिलालाई चाहिँ अब समस्या भइसकेपछि ड्युरिङ प्रेग्नेन्सी एन्टी डिप्रेसेन्ट औषधिहरू सेवन गर्न मिल्छ कि मिल्दैन गर्भवती महिलाहरूले?
यस्तो हुन्छ, अब कुनै पनि औषधि प्रयोग गर्न अब जस्तो गाइनेकोलोजिस्ट अब्सटेट्रिसियनहरूले पनि भन्नुहुन्छ, फर्स्ट ट्राइमेस्टरमा सकेसम्म हामी केही पनि प्रयोग गर्दैनौँ।
हजुर।
त्यसरी नै साइकेट्रिक हाम्रो यो मेन्टल हेल्थ सम्बन्धी औषधि पनि सकेसम्म हामी अभोइड गर्ने नै कोसिस गर्छौँ। उहाँहरूलाई चाहिँ काउन्सिलिङबाट, साइकोथेरापीबाट पनि उहाँहरूको समस्याहरू सल्भ गर्ने कोसिस गर्छौँ। तर गर्नै पर्यो भने त्यस्ता अब अरू औषधि जस्तो साइकेट्रीमा पनि त्यो क्याटेगोरी छ कि अब प्रेग्नेन्सीमा कुन सबैभन्दा सेफ होइन, कुनलाई चलाउन मिल्छ कुनलाई मिल्दैन भन्ने छ, हाम्रो क्याटेगोरीहरू छ।
हजुर हजुर।
त्यो चलाउनै नमिल्ने भन्ने पनि होइन, तर औषधि हो, अप्राकृतिक कुरा हो, बाहिरबाट जाने कुरा हो, 100% सेफ भन्ने कुनै पनि औषधि हुँदै हुँदैन, इभन प्यारासिटामोल पनि हुँदैन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म हामी नचलाउने कोसिस गर्छौँ। तर कहिलेकाहीँ कस्तो अवस्थामा आइदिनुहुन्छ भन्दाखेरि चलाउनै पर्ने अवस्था, यदि नचलाएको खण्डमा चाहिँ बच्चालाई अथवा आमालाई दुइटैलाई असर गर्ने कन्डिसनमा चलाउनै पर्ने हुन्छ। त्यो बेलामा सेफ औषधिहरू पनि छन् चलाउने।
त्यसको कारणले गर्दा बच्चालाई खासै असर गर्दैन।
खासै कम असर, सबैभन्दा कम चान्सेस असर गर्ने, सबभन्दा जुन जसले चाहिँ सबभन्दा कम असर गर्छ त्यो चलाउँछौँ हामीले।
हजुर। डाक्टर साहब, अब हामी अलिकति सुत्केरी अवस्थालाई पनि यसमै जोडौँ। कुनै पनि महिला अब गर्भवती पछि सुत्केरी भइसकेपछि हामीले सुन्छौँ पोस्टपार्टम डिप्रेसनमा जानुभयो, पोस्टपार्टम साइकोसिसमा जानुभयो पेसेन्ट भन्ने पनि सुन्छौँ। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो अघि नै हामीले जुन जसरी ब्याकग्राउन्डको कुरा गर्दै आयौँ, अब यो पोस्टपार्टम जुन हामीले भन्छौँ सुत्केरी अवस्थामा पनि पहिला कुन अवस्थामा गर्भ रह्यो, त्यो होल प्रेग्नेन्सी 9 महिनाको प्रेग्नेन्सी कस्तो रह्यो, त्यो बेलामा कसै कसैको त प्रिटर्म पनि हुन्छ, 7 महिनामा बच्चा जन्मिने अथवा टाइमभन्दा अगाडि नै जन्मिने पनि हुन्छ, त्यो थियो कि अथवा त्यो अवस्थामा प्रेग्नेन्सीको बेलामा उहाँको मानसिक अवस्था कस्तो थियो, शारीरिक अवस्था कस्तो थियो, बच्चाको अवस्था कस्तो थियो, त्यसले पनि डेलिभरी पछिको असर गर्छ एउटा कुरा होइन।
हजुर। हजुर।
अनि त्यसपछि डेलिभरी अघि नै मैले गर्भ अवस्था भने जस्तै गरेर डेलिभरी पनि नयाँ अर्कै त्यसको महत्त्व छ क्या। अब अहिले अब त्यो सिजरियन गर्ने अथवा अपरेसनमा डेलिभरी गर्ने कुरा छ, नर्मल डेलिभरीका कुराहरू छन्, डेलिभरी भन्दा अगाडिका प्रिपरेसनका कुराहरू छन् होइन। त्यसले पनि त्यसपछिको अवस्थाको कुरा हुन्छ, सपोर्टको कुराहरू छन्। अब हामीले जुन तपाईँले भने जस्तो पोस्टपार्टम डिप्रेसन भन्दा नि पोस्टपार्टम ब्लुज भन्ने हुन्छ एउटा, जुन चाहिँ प्रायः जसो महिलाहरूमा हुन्छ। भनेको हामीले अन्दाजी 75-80% महिलाहरूमा त्यो पोस्टपार्टम ब्लुज हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि अलिअलि चाहिँ आत्तिने, अलिअलि डराउने, निन्द्रामा गडबडी हुने होइन। अब किनभने फ्रिक्वेन्टली ब्रेस्ट फिडिङ गर्नुपर्ने हुन्छ, दुध खुवाउनु पर्ने हुन्छ, बच्चाको स्याहार सुसार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब फर्स्ट टाइम प्रेग्नेन्सी छ भन्दा बच्चा बोक्नलाई ह्यान्डल गर्न पनि गाह्रो हुन्छ। मैले त्यस्तो पनि देखाएको छु कि हस्बेन्डले केयर गरिराख्ने अथवा फादरले केयर गर्ने, आमाले बोक्नै डराउने कि खस्छ कि होइन, अथवा बोकेको मिल्दैन कि भन्ने हुन्छ। ब्रेस्ट फिडिङलाई लिएर, स्तनपानलाई लिएर पनि समस्याहरू हुन्छन्। राइट तरिकाले, सही तरिकाले ब्रेस्ट फिडिङ गराउन सकिरहेको हुँदैन, अनि त्यो एङ्जाइटी हुन्छ, मैले राम्रोसँग ब्रेस्ट फिडिङ गराउन सकेको छैन कि, म राम्रो आमा बन्न सकिरहेको छैन कि भन्ने, त्यो चाहिँ नर्मल एङ्जाइटी हो धेरैलाई। त्यसलाई हामी पोस्टपार्टम ब्लुज भन्छौँ। त्यसले गर्दाखेरि अलिकति खाना मन नलाग्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, इरिटेबिलिटी हुने, अलिअलि डर हुने, आत्तिने, त्यो चाहिँ प्राय महिलामा हुन्छ। मैले भने 75-80%लाई हुन्छ। कसै कसैलाई त्यही सिम्टम्सहरू, त्यही लक्षणहरू बढेर आउँछन् र लामो समयसम्म रहन्छन्, त्यसलाई हामी पोस्टपार्टम डिप्रेसन भन्छौँ।
हजुर।
जबकि महिला चाहिँ अब जसरी डिप्रेसनका लक्षणहरू सबै देखा पर्न सक्छन्, जस्तै उदास भएर बस्ने, रोएर बस्ने, बच्चाको केयर नगर्ने अथवा आफूमा आत्मग्लानी हुने होइन, अब मैले राम्रोसँग केयर गर्न सकिनँ, म राम्रो मदर बन्न सक्दिनँ, अथवा बच्चाले चाहिने जति चाहिँ वेट गेन गरेन, बच्चा चाहिने रोएन, अनि आफूलाई ब्लेम गर्न थाल्ने। म त्यो जुन अघि नै हामीले पृष्ठभूमिको कुरा गऱ्यौँ, कुन अवस्थामा गर्भ रह्यो, कसरी चाहिँ प्रेग्नेन्सी गयो, त्यसले पनि असर गर्छ। अनि फ्यामिली सपोर्टका कुराहरू हुन्छन् पोस्टपार्टम डिप्रेसनमा जानलाई, जस्तो अब कति अनुसन्धानहरूले चाहिँ कल्चरलाई लिएर पनि गरेका छन्। कतिसम्म देखाएको छ भने कति समाजहरूमा, कति सोसाइटीहरूमा जेन्डर अफ चाइल्ड भन्छौँ हामीले, बच्चा छोरा छोरी के जन्मिया छ त्यसलाई लिएर पनि स्ट्रेस बढी हुन्छ। भनौँ न अब कति समाजहरूमा छोरा जन्म्यो भने अलिक बढी केयर गर्ने, ओहो मेरो बुहारीले छोरा जन्माई होइन भनेर। छोरी जन्मियो भने अलिकति केयर नगर्ने पनि देखायो, रिसर्चले देखाएको कुराहरू कुनै कुनै सोसाइटीमा, कुनै कुनै समाजमा होइन, कुनै कुनै कास्टमा।
हजुर हजुर।
अनि एक्सपेक्टेसन के थियो त होइन, जस्तो पहिलादेखि नै दुईवटा छोरी तिनवटा छोरी भइसकेको छ, अब पनि छोरी भयो भने अनि केयर अलिक कम हुने, त्यसले गर्दा पनि डिप्रेसनमा गएको। खानपानको त जहिले पनि समस्या हुन्छ, त्यो खानपानसँग रिलेटेड चाहिँ सोसियो इकोनोमिक स्ट्याटसको कुरा हुन्छ होइन। सबैले त्यो सबै सुविधा पाउँदैनन् नि त, किन फाइनेन्सियल उहाँहरूको आर्थिक अवस्थाले गर्दाखेरि सबैले राम्रो स्याहार सुसार पनि पाउँदैनन्, त्यसले गर्दा पनि डिप्रेसनमा जाने सम्भावनाहरू हुन्छन् होइन। त्यो हामीले पोस्टपार्टम डिप्रेसन भन्नलाई चाहिँ युजली 3 महिनाभित्रमा त्यो लक्षणहरू सुरु भइसकेका हुन्छ क्या। अनि डिप्रेसनको सबै लक्षणहरू आउन थाल्छ बिस्तारै बिस्तारै, अनि बच्चाको केयर नगर्ने, अनि रोएर बस्ने, आफू नखाने, त्यो अवस्थाहरू चाहिँ आउँछ पोस्टपार्टम डिप्रेसनमा।
हजुर, कुनै कुनै महिलाहरू मैले पनि देखेको छु डाक्टर साहब, बच्चा छुनै नमान्ने, बच्चालाई ब्रेस्ट फिडिङ गराउन नमान्ने, आफू चाहिँ बच्चादेखि एकदमै टाढा बस्न चाहने, बच्चा रोएको पनि मन नपर्ने आमाहरू पनि हुनुहुन्छ नि, यो कस्तो अवस्थामा हुन्छ डाक्टर साहब?
एक्ज्याक्टली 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 हो, यो डिप्रेसनमा पनि हुन्छ। अनि त्यो डिप्रेसन अर्को मैले एउटा पोस्टपार्टम ब्लुज भन्ने, अर्को पोस्टपार्टम डिप्रेसन भन्ने, अर्को पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ।
हजुर।
भनेको मानसिक असन्तुलनका लक्षणहरू पनि देखिन्छन् डेलिभरी पछि।
हजुर।
अब अघि नै मैले भने जस्तै त्यो प्रेग्नेन्सी कस्तो थियो त, अघि नै वान्टेड हो कि अनवान्टेड हो, अथवा एक्सपेक्टेड चाइल्ड के थियो, अथवा कुन अवस्थामा जन्मियो। अघि नै हामीले जबरजस्तीका कुराहरू गऱ्यौँ, अनवान्टेड प्रेग्नेन्सीका कुराहरू गऱ्यौँ। त्यस्तो अवस्थामा चाहिँ अथवा यङ अहिले अब रेडी नै थिएन होइन, त्यो बच्चा जन्माउन रेडी नै थिएन, अथवा उसलाई कन्सर्न नै थिएन त्यो बच्चाको बारेमा भन्ने, अथवा कतिजना अब अहिलेको महिलाहरूमा अलिकति करियर ओरिएन्टेड पनि हुन्छन्, अनि यो बच्चा आइसकेपछि मेरो करियरमा यसले चाहिँ स्टप भयो अथवा धेरै डिस्टर्ब भयो भन्नेहरूलाई चाहिँ त्यो समस्याहरू बढी आएको हामीले देखाएको छौँ एउटा कुरा। अर्को पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ। अघि नै हामीले पोस्टपार्टम डिप्रेसनका कुरा गऱ्यौँ भने पोस्टपार्टम साइकोसिस भनेको यो चाहिँ बच्चा जन्मिसकेपछि थोरै समयमै यसका लक्षणहरू सुरुवात हुन्छन्। जस्तो त्यो बेला अलिक बढेर लक्षणहरू आउँछन्। डिप्रेसनका पनि के के लक्षण आउन सक्छन् त रोएर बस्ने, यो बच्चा मेरो होइन भन्ने, बच्चालाई एक्सेप्ट नगर्ने, मेरो बच्चै छैन भन्ने, म प्रेग्नेन्टै कहिले पनि भएको छैन भन्ने, अथवा यो अरूको बच्चा भयो भन्ने, अथवा कति पनि देखाएको छ भने यो बच्चा साटिदियो मेरो, यो बच्चा म जस्तो देखिँदैन भन्ने, भनेको हामी डिल्युजन भन्छौँ, शङ्काहरू गर्ने बच्चालाई लिएर, अथवा यो चाहिँ अर्कै मान्छेको रूप लिएर आएको हो, यसले पछि मलाई नै मार्छ भन्ने होइन।
हजुर।
र त्यस्तो अवस्थामा त्यो चाहिँ अलिकति गम्भीर अवस्था हो। हामीले पोस्टपार्टम साइकोसिस चाहिँ इमर्जेन्सी कन्डिसन भन्छौँ है।
हजुर।
त्यस्तो अवस्थामा बिरामी भनौँ अथवा महिलाले आफूलाई नै हानि नोक्सानी पुर्याउने या बच्चालाई नै हानि नोक्सानी पुर्याउन सक्ने अवस्था हो त्यो। बच्चा लगेर फालिदिने होइन, बच्चालाई चाहिँ अघि तपाईँले भने जस्तो छुँदै नछुने, मेरै बच्चा हुँदै होइन यो, मेरो त बिहे भएको छैन भनिदिन्छन् कतिजनाले बच्चा जन्मिसकेपछि, जबकि सबै कुरा नर्मल हुन्छ होइन। त्यो पोस्टपार्टम साइकोसिस अवस्थामा चाहिँ यस्तो कुराहरू हुन्छ, एकदमै सजग हुनुपर्छ, इमर्जेन्सी कन्डिसन हो, ट्रिटमेन्ट तुरुन्तै गर्नुपर्ने हुन्छ, हस्पिटलाइज तुरुन्तै गर्नुपर्ने हुन्छ सेफ्टीको लागि होइन, बच्चाको सेफ्टीको लागि, मदरको आफ्नै सेफ्टीको लागि। सुसाइडल थिङ्किङहरू बढी आउँछ होइन।
हजुर।
मैले हेरेको बिरामीमा कस्तो पनि छ भने मलाई अर्काको बच्चा ल्याएर भिडाइदियो, म त पहिले प्रेग्नेन्टै थिएन, अब मलाई समाजले के भन्छ होइन, म त बिहे नभएको, के अरे प्रेग्नेन्टै नभएको मान्छेलाई कसरी मेरो बच्चा भयो, म त बाँच्दिनँ, अब म त मर्छु भनेर घरबाट हिँडेकोहरू पनि छ, जबकि उसकै बच्चा हो, उसैले डेलिभरी गरेको बच्चा हो होइन। त्यस्तो त्यस्तो अवस्थाहरू चाहिँ अलिकति गम्भीर अवस्थाहरू हुन्छन्।
हजुर। डाक्टर साहब, यो पहिलो पालिको गर्भवती महिलाहरूलाई यस्ता समस्या धेरै हुन्छन् या पछि दोस्रो पटक तेस्रो पटक बच्चा जन्माइसकेको महिलाहरूमा पनि यस्तो समस्याहरू देखिन्छ डाक्टर साहब? तपाईँको ओपिडीमा नर्मली कस्तो बिरामीहरू धेरै आउनुहुन्छ?
दुई थरीको हुन्छ, अब फरक फरक हुन्छ भनौँ न।
हजुर।
एङ्जाइटी अलिक बढी फर्स्ट टाइम प्रेग्नेन्सी भएकोहरूलाई चाहिँ कसरी ह्यान्डल, अघि नै मैले भने जस्तो अब बच्चा बोक्नै पनि डराउने कि खस्छ कि भन्ने, अथवा बच्चाले सासै फेरेको छैन जन्मिसकेपछि, दुधै खाँदैन, रुँदै रुँदैन भन्ने एङ्जाइटी फर्स्ट टाइम प्रेग्नेन्सी भएको हुन्छ भने मल्टिपल प्रेग्नेन्सी भएकोहरूमा नहुने होइन, तर उहाँहरूलाई अलिकति पहिलाको एक्सपिरियन्सले अँ यस्तै हो भन्ने भइसकेको हुन्छ।
हजुर।
र अनवान्टेड मैले भने नि त्यो जेन्डर अफ चाइल्डलाई लिएर पनि होइन, छोरा छोरी लगातार भइरहेछ भने केयरहरू नै कम हुने, त्यो चाहिँ उहाँहरूमा अलिकति बढी हामीले देखाएका छौँ।
हजुर डाक्टर साहब, यसमा यस्तो हुनुको मुख्य कारणहरू चाहिँ यो यो कारणले गर्दा चाहिँ हुन्छ भन्ने स्पेसिफिक कजेसहरू छ डाक्टर साहब?
स्पेसिफिक कजेस भनेको एउटा त गर्भ अवस्थामा नै केही मानसिक तनाव धेरै थियो या रोगै नलागे पनि तनाव अलि बढी भयो भन्ने कुरा हुन्छ, उसको पारिवारिक सपोर्टका कुराहरू हुन्छन्, एक्सपेक्टेड अनएक्सपेक्टेड प्रेग्नेन्सीका कुराहरू हुन्छन्, या गर्भावस्था रहनुभन्दा अगाडि नै मानसिक रोगको औषधिहरू खाइसकेको थियो कि, डिप्रेसन थियो कि, एङ्जाइटी थियो कि, या अरू कुनै मानसिक रोग थियो कि भन्ने हुन्छ। जेनेटिक कारणहरू हुन्छन्, जस्तो अब कोही महिलाको दिदी बहिनी हुन्छ नि, आफ्नो दिदी बहिनीहरूमा अथवा आमालाई नै पहिला प्रेग्नेन्सीको बेलामा डिप्रेसन भएको थियो या डेलिभरी पछि पोस्टपार्टम डिप्रेसन भएको थियो भने छोरीलाई हुने सम्भावना बढी हुन्छ। अथवा कसैको मल्टिपल चाहिँ प्रेग्नेन्सी छ भने पहिलाको पहिलो बच्चा जन्मिँदा पनि पोस्टपार्टम डिप्रेसनमा गएको हुन्छ, सेकेन्ड बच्चा जाँदा पनि पोस्टपार्टम डिप्रेसनमा चान्सेस अलिक बढी हुन्छ होइन। त्यसरी विभिन्न कजहरू हुन्छ। त्यो सँगैसँगै अब हर्मोनल चेन्जेसहरू अघि नै हामीले कुरा गऱ्यौँ होइन, प्रोजेस्ट्रोन, रेजिस्ट्रोन, इस्ट्रोजेन, प्रोजेस्ट्रोन, अरू पनि धेरै जुन हर्मोनहरू उतार चढाव हुन्छ त्यसले गर्दा पनि यो रोगहरू चाहिँ निम्तिन सक्छ।
सक्छ। हजुर डाक्टर साहब, अब कस्तो अवस्थामा अब जस्तै कस्ता कस्ता लक्षणहरू देखिन थालेपछि त्यो सुत्केरी महिलालाई तुरन्त हस्पिटलसम्म लिएर आउनुपर्छ डाक्टर साहब?
एउटा त मैले अघि नै भने जस्तो पोस्टपार्टम ब्लुज भने जस्तो अलिअलि एङ्जाइटी, अलिअलि आत्तिने, अलिअलि चाहिँ तर्सिने अथवा अलिअलि त्यो डर हुने भनेको सबैलाई हुन्छ त्यो होइन, किनभने बच्चालाई केयर गर्नमा अलिकति अप्ठ्यारो परि नै रहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ मम्मीले अथवा सासूले अथवा हस्बेन्डले, फ्यामिली मेम्बरले सपोर्ट गर्ने होइन, यस्तो हुन्छ, डराउनु पर्दैन होइन, बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै, त्यो त नयाँ कुरा भएपछि एडजस्ट हुन पनि त टाइम लाग्छ नि।
हजुर।
त्यो हुँदै गयो गयो भने त्यसलाई हस्पिटलमा ल्याउनुपर्छ भन्ने छैन। त्यही भएर नि त्यो 75-80% महिलालाई हस्पिटलमा ल्याउनै पर्दैन, बिस्तारै बिस्तारै एडजस्ट हुँदै गइन्छ, बिस्तारै बिस्तारै सिक्दै पनि गइन्छ। केयर पनि त सिक्नु पऱ्यो नि त कसरी गर्ने भनेर होइन। त्यही भएर विदेशमा त ड्युरिङ प्रेग्नेन्सीमै सबै कुराहरू सिकाइन्छ, हस्बेन्डलाई सँगै राखेर सबै कुराहरू सिकाइन्छ, यस्तो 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 हुन्छ भनेर काउन्सिलिङ गरिन्छ। नेपालमा पनि गरिन्छ आजकल होइन, काउन्सिलिङ पहिल्यै डेलिभरी पहिल्यै नै काउन्सिलिङहरू गरिन्छ होइन। त्यो गऱ्यो भने चाहिँ उनीहरूलाई एडजस्ट हुनलाई सजिलो हुन्छ। त्यस्तो अवस्थामा अस्पताल आउनु पर्दैन। तर अघि नै मैले भने जस्तो रोएर बस्ने, खाना नखाने, बच्चाको हेरचाह नगर्ने, रिसाएर बस्ने अथवा उठेर राति हिँडिने कतै हुन्छ नि, उसको डेली रुटिनै बिग्रियो, सुत्दै नसुत्दिने होइन, झगडाहरू बढी हुने भयो भने चाहिँ हामीले अस्पतालमा लिएर आउनुपर्छ।
हजुर।
अथवा अघि नै मैले भने जस्तै साइकोसिस भन्यो भने त त्यो त एकदम धेरै ठुलो लक्षण नै हुन्छ।
हजुर।
ठुल्ठुला कुराहरू गर्ने, कसै कसैलाई देवी देवता चढाए जस्तो लाग्ने, अनावश्यक कुराहरू बोल्ने, के अरे यो चाहिँ मेरो बच्चा होइन, यस्तो उस्तो होइन, अब गलत चाहिँ कुराहरू गर्न थाल्यो भने चाहिँ तुरुन्तै ल्याउनुपर्छ। र हामीले एडमिसनै गरेर राख्छौँ पोस्टपार्टम डिप्रेसन र पोस्टपार्टम साइकोसिस अवस्थामा हस्पिटलाइजै गरेर राख्छौँ, किन भन्दाखेरि बच्चालाई हार्म गर्ने सम्भावना एकदम धेरै हुन्छ। हामीले देखेको पनि छौँ होइन। हामीले अब स्टडी अनुसार त कुनै कुनै स्टडीले पोस्टपार्टम डिप्रेसन साइकोसिसमा गएको 4-5%ले नै बच्चालाई मतलब हार्म गर्छन् या मार्छन्, त्यस्तो उदाहरणहरू पनि छन्, लगेर फालिदिने, बच्चालाई फालिदिने अवस्थाहरू पनि छन् होइन।
हजुर।
त्यस्तो त्यही भएर चाहिँ हामीले तुरुन्तै ट्रिटमेन्टमा चाहिँ लिएर आउनुपर्छ।
हजुर डाक्टर साहब, यस्ता समस्याहरू आउन नदिन एउटा फ्यामिलीभित्र फ्यामिली मेम्बरहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ कस्तो हुनुपर्छ डाक्टर साहब?
हजुर, त्यो त अब अहिले हाम्रो बदलिँदो यो सामाजिक परिवर्तनमा हामी सबैजना यति व्यस्त हुन्छौँ कि त्यो कुराहरूलाई खासै ध्यान दिएको हुँदैन। त्यही पनि अब हाम्रो आफ्नो जुन रिचुअल्सहरू छ नि त्यो नेपालको एकदम राम्रो छ होइन, सपोर्टिभ। अहिले त अझै यो बेबी सावर भनेर सबै साथीहरूले सपोर्ट गर्ने, इन्करेज गर्ने त्यो एकदम राम्रो सिस्टम चलाएको छ, हो त्यही नै गर्नुपर्ने हो। र फर्स्ट टाइम प्रेग्नेन्सी छ भने पनि हाम्रो डक्टर साहबहरूले अथवा फ्यामिलीको सिनियर मेम्बरहरूले त्यो होल प्रोसेसमा सपोर्ट गर्नुपर्छ। यस्तो यस्तो परिवर्तनहरू आउँछ, यसलाई यसरी ह्यान्डल गर्नुपर्छ भनेर काउन्सिलिङ र सपोर्ट एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसपछि त्यो सँगैसँगै खानपिनको एकदम ध्यान दिनु पर्यो, आफ्नो डेली रुटिनलाई अलिकति म्यानेज गर्नु पर्यो, हेल्थको बढी उ गर्नु पर्यो। अब के भन्न चाहन्छु भने करियर भनेको भइरहन्छ त्यो होइन, आफ्टर बच्चा भनेको ठुलो कुरा हो, फ्यामिली भनेको ठुलो कुरा हो, करियर चलिरहन्छ। त्यही भएर करियरमा बढी फोकस गर्ने भन्दा पनि आफ्नो हेल्थमा र आफूभित्र हुर्किँदै गरेको बच्चाको बारेमा बढी सोच्नुपर्छ र डेलिभरी पछि पनि त्यो बढी सोच्नुपर्छ। त्यही भएर अहिले सायद सरकारले त्यो छुट्टी पनि अलिकति बढाएको छ जस्तो लाग्छ, त्यो रेस्ट होस् भनेर होइन।
हजुर।
र खानपिन र पारिवारिक सपोर्ट यो सबै हुन्छ। सबैभन्दा बढी खोज्ने आफ्टर डेलिभरी हस्बेन्डको सपोर्ट हो, हस्बेन्डको साथ हो। मैले आफूले फिल पनि गरेको ओपिडीमा र धेरैले भन्ने पनि अब त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर एउटा हस्बेन्डहरूले त्यो कुरा पनि बुझ्नुपर्छ, आफ्नो व्यस्त टाइममा निकालेर पनि आफ्नो श्रीमतीको लागि हुने अब आउने बच्चाको लागि या भएको बच्चाको लागि बढी टाइम बढी महत्त्व दिनुपर्छ। त्यसले चाहिँ कति महिलाहरूले भन्छन् क्या, मैले त्यो बेलामा गरेको बिहेभियर मेरो हस्बेन्डको अहिलेसम्म बिर्सिएको छैन भन्छन् कि, भनेको त्यतिसम्म इम्प्याक्ट परेको हुन्छ। किनभने त्यो इमोसनल चेन्जेसहरू यति धेरै हुन्छ कि हस्बेन्डको सपोर्ट एकदम धेरै ठुलो कुरा हो। त्यो सँगैसँगै अब मेडिकल कुनै केही छ भने मेडिकल ट्रिटमेन्टहरू गर्ने अथवा बेलैमै लक्षणहरू आउँदा इभन ज्वरै लाग्दाखेरि ट्रिटमेन्टहरू गर्न जाने होइन। रेगुलर हामीले एएनसी भन्छौँ, एन्टिनेटल चेकअप भन्छौँ, त्यो रेगुलरली गर्ने होइन, भिडियो एक्सरेहरू रेगुलरली गर्ने, बेलैमै बच्चाको बारेमा थाहा पाउने। अब अहिले अलिकति बर्निङ इस्यु भनेको हाम्रो यो बच्चा जुन अपाङ्ग जन्मिने या बच्चामा केही समस्या, शारीरिक समस्याहरू आउने, अब राम्रोसँग चेकअप गरेको छैन एन्टिनेटल उसमा भने जन्मिसकेपछि त्यो देखिन्छ। त्यसले पनि एउटा ठुलो एउटा चाहिँ आघात पुग्छ क्या परिवारलाई अथवा श्रीमान श्रीमतीलाई अथवा आमालाई भर्खर बने। त्यो बेलैमै त्यो स्क्रिनिङ एनोमेलिज भन्छौँ हामी, स्क्रिनिङहरू बेलैमै गर्ने, डिसिजन बेलैमै गर्ने होइन। त्यो सपोर्ट एउटा गर्न सक्यो भने पछि गएर चाहिँ तनाव अलिकति कम हुने गर्दछ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अन्तिममा यो पोस्टपार्टम साइकोसिस डिप्रेसनमा कस्तो खालको ट्रिटमेन्टहरू एकदमै अपरिहार्य हुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो मैले अघि नै भने जस्तो यो अलिकति सिरियस कन्डिसन हो, पोस्टपार्टम साइकोसिस इमर्जेन्सी कन्डिसन, हस्पिटलाइज गर्नै पर्छ। हामीले एन्टी डिप्रेसन भन्छौँ, एन्टी डिप्रेसन औषधिहरू चलाउँछौँ अनि एन्टिसाइकोटिक्स भन्छौँ, त्यो औषधिहरू चलाएर उपचार गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो औषधिले रिकभर गर्न एकदमै टाइम लाग्छ, बच्चाको केयरमा एकदम पुग्दैन, किनभने बच्चालाई दुध खुवाउन जति बच्चा आमासँग नजिक भयो, छिटो नजिक भयो, धेरै नजिक भयो, त्यति बच्चाको स्वास्थ्यमा पनि असर पर्ने भएको भएर हामीले इसिटी भन्छौँ हामी, इलेक्ट्रोकन्भल्सिभ थेरापी जुन सक थेरापी भन्छौँ, त्यो पनि गर्नुपर्ने अवस्था आउँछ। इलेक्ट्रोसक थेरापी पनि गर्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यस्तो गऱ्यो भने छिटो रिकभर पनि भएको छन्, नभए चाहिँ औषधिले काम गर्न 2 हप्ता, 3 हप्ता, 4 हप्ता लाग्ने बेलासम्म बच्चालाई स्तनपान गराउन ढिलो हुन्छ, अट्याचमेन्ट ढिलो हुन्छ होइन। त्यही भएर यो औषधिको उपचार, भर्ना गरेर उपचार र इलेक्ट्रोसक थेरापी भन्छौँ हामीले, इलेक्ट्रोसक थेरापी गरिन्छ र महिला स्वस्थ भएपछि, त्यो ट्रिटमेन्टबाट स्वस्थ भएपछि फेरि उहाँलाई परामर्श दिनुपर्छ, किनभने उहाँलाई त्यो एउटा चाहिँ आत्मग्लानीहरू हुन्छ, ए मलाई त्यस्तो रोग लागेछ, मैले बच्चालाई चाहिँ राम्रोसँग हेर्न सकिनँ, मलाई समाजले के भन्ला, मलाई अरू साथीभाइले के भन्ला होइन, म त एउटा आमा पनि राम्रो बन्न सकिनँ भन्ने त्यो फिलिङ्स आउँछ धेरैजनालाई।
हजुर।
त्यही भएर काउन्सिलिङमा हामीले राखेर होइन यस्तो हो, रोग आफै लाग्ने कुरा हो, आफूले निम्त्याएको होइन भन्ने जस्तो कुराहरू र कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई परामर्श पनि काउन्सिलिङ पनि दिनुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले गर्भवती अवस्थामा मानसिक स्वास्थ्य कतिको महत्त्वपूर्ण छ त भन्ने विषयमा जानकारी दियौँ। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।